तपाईहरूको देउता मन मनमा हुन्छ, हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ। गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिदिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई चाहिँ म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ। म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। अब मैले 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु। त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै, क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई जात्राको इस्यु उठाएको छु दुई तिनवटा गहिरो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो, गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ, आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नुभयो। ठिक हो, 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो, उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसम्म राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। त्यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। वो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू चार प्रकारका छन्: कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेऱ्यौँ, संस्कार फेरेनौँ, आँखा फेऱ्यौँ, नानी फेरेनौँ, मान्छे फेऱ्यौँ, नेता फेऱ्यौँ, बानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ? यो ऋषिजीलाई पनि प्रश्न हुनसक्छ। मन्त्रालयमा मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ। भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो हेर्नुहोस् त, कसैलाई वाइट बढी, कसैलाई न्यारो बढी, बाँडी चुडी खान मिल्ने कति राम्रो प्यारो बढी। एउटा समाज छ, राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो, उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्लवंशी संस्कृति प्रिय, शाहवंशी सम्पत्ति प्रिय। यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन, हाम्रो देश तिनवटा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। ऋषिजी तपाईँलाई इसु यही हो मेरो है, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल भनेर कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेको छ। अघोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करीलाई काखी च्यापेर बसिया छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पऱ्यो, म यहाँ अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने? अब प्रहरी सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छौँ। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले, ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नुभएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैँचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। ऋषिजी, सदनमा खैँचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईँहरू कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस् हाम्रो सुरक्षा, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक, वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक, वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भन्दा कसरी पत्याउने? त्यसैले हेर्नुहोस् हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस् हाम्रो शिक्षा, पढेको छ फुल बनाउने चाहिएको छ पुल बनाउने, पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट, टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत, कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नबनोस्, शालाहरूको प्रयोगशाला नबनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ, विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास झैँ भयौँ। माटोको कविता लेख्छु, सिञ्चन्छु श्रमको मसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब नेसको नेतालाई यहाँभन्दा बढी कति भन्नु, अब बाँकी छ एउटा चाहिँ ऋषि धमला नेतालाई भन्नु बाँकी छ चार लाइन। त्यो मास्क खोल्नुपर्छ, छोटो चार लाइन ऋषिजीको विषयमा। म ऋषि धमलालाई असाध्यै मन पराउँछु। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।
समाजको आवाज.com।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक स्वागत अनि नमस्कार। 2077 सालको यो कोभिड-19 को गाई जात्रा कार्यक्रममा Reporters Club face to face यस ग्यालरीमा छु। पहिलोचोटि म यो रिपोर्टर्स क्लबमा उभिन पाएँ। दाइ सायद नाम थाहा नभएर दाइले हातले सङ्केत गर्नुभयो होला। आजको दिनमा छ नि, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अब सुमन भाइ आइसकेपछि मैले ऋषि दाईको क्यारिकेचर गर्न आवश्यक पनि ठानिनँ। दाइले यसपालि धेरैलाई भाइरल बनाइदिनु भएको छ। हामी पनि भाइरल कलाकार हो, अहिलेसम्म राम्रो कलाकार बन्न सकेका छैन। अग्रज शैलेन्द्र सिंहखडा दाई, श्रीकृष्ण दाई लागिसक्नुभयो, दमन दाई गइसक्नुभयो। यसपालि मनोज गजुरेल मामा, हाम्रो सबैको सरकारी मामा, उहाँलाई देख्न पाइरहेको छैन, सायद इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ होला। अनि क्यारिकेचरको किङ मेरो आदरणीय दाई, साथी पनि, सुख दुःखको सबै। दाइ यो कट्टु खोल्नु न, मुख खोल्नु न, लागेछ भने लागेछ लागेछ, खोल्नु भाइ, खोल्नु न। ठिक हजुर। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभीले लिनुभएको थियो, त्यहाँ इन्टरभ्यू दिएको थिएँ मैले। त्यो गाई जात्रा टाइपकै थियो त्यहाँनिर मेरो व्यङ्ग्य। यसपालि मेरो नेताहरू कसैलाई मेरो व्यङ्ग्य छैन, नेताप्रति मेरो गुनासो पनि छैन, नेतालाई कहिल्यै गुनासो गरेर केही हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैनन्। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावना अलिक बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोडिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाईले पनि त्यहाँनिर ठोक्नु भएको छ, आजको दिनमा छ नि
दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ, गाइदिनुहोस्, सुरु गर्नुहोस्।
दुर्गेश दाईले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु भयो।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ, आजको दिनमा गाइदिनुहोस्,
जनता जान्न चाहन्छ। उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम बराल, के अरे एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु भयो। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाइदिएको, खास ऋषि धमला दाइसँग उठेर। त्यति भन्दा नि दाइ ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहनु भएको छ। अनि मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पऱ्यो एकचोटि भनेको थिएँ, छिटै भेट्यो दाइ, खुसी लागेको छ। त्यसरी गाउँदा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसनै छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छैन क्या, ठिक राम्रो गाउनुभयो, अर्को कुनै गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाइ। थाहा थियो क्या दाइलाई सपोर्ट गर्नुभयो दाइ प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना मलाई धेरैले कमेन्ट गर्नुभएको थियो त्यहाँनिर, एउटा टिकटकमा भाइरल भएको थियो मेरो,
राहत दिनु भनेर अस्ति यो
लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है, ऋषि धमलाज्यू। अनि चामल लिएर घरमा 2 दिन भात खायो, नराम्रोसँगले छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हालेको है। जाँड खाएर आएको अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा।
भनेर मैले त्यहाँ अलिकति व्यङ्ग्य गरेको थिएँ राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो। यहाँ सबै मिडियाहरू हुनुहुन्छ, म यो के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पऱ्यो रे भन्ने सुनेको थिएँ। सुमन दाई होसियार है, ऋषि दाईको पनि क्यारिकेचर गरेर हुँदैन। अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवाज टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको हो। यदि हामीलाई मुद्दा हाल्ने, हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेद्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ, थाहा र त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराउँदो रहेछ भन्ने कुरा कण्ठ गरेर आएको छु अहिले म, त्योभन्दा अगाडि थाहा थिएन। यो चाहिँ भर्खर राँगा खोज्न लागेको भैँसी थियो, योभन्दा राम्रो दाइले गर्नुहुन्छ। दाइले त भर्खरको राँगा पनि गर्नुहुन्छ होइन टाइपको। यो त्यस कारणले गर्दाखेरि म अनुरोध छ, हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ। हाम्रो सम्पत्ति, हाम्रो लवाज हो, त्यो रीतिरिवाज हो। अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ। त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो। त्यहाँनिर मैले धेरै व्यङ्ग्य गरेको थिएँ, एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य। प्रश्न चाहिँ ऋषि दाइले सोध्नुहुन्छ।
आजको दिनमा छ नि हाउडेजी, तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
अब ऋषि धमलाज्यू अलि परे बसेर सोध्न, नाकले ठोक्यो भने म त लाडिहाल्छ पो त भाइ। अलि परे बस भनेर मैले अघिदेखि भनिरहेको छ। अब यो मास्क पनि आफ्नै टाइपको लागेको रहेछ, किन छुचो भयो भनेको त नाकले घुसेर पो रहेछ त। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छी पनि तामाङै हो, हाँसिरहेको छ त। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन, घरमै मैले अस्ति गरिसक्यो, सालहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है, नायिका चाहिँ मैले आफ्नै स्वास्नी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई हेरेसमेन्ट गरे हाउडे दाइले भनेर चाहिँ नाना बाती गरेर त्यो फेसबुक लाइभ ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो, मैले निदो गरिसकेको छ। अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु जलिरहेछ भनेर एम बरालको चाहिँ नि ओह्रालो लागेको हालिङकै चाल भयो भन्ने चाहिँ मैले निदो गर्यो। अब गायक चाहिँ मैले फुर्केश थापालाई टुङ गरेको छु, अरूले गाउनु सक्दैन पो त्यो लेभलमा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउनेछ। यो महानायक भन्ने फिल्म चाहिँ म त्यसैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ, अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ है। अब त्यही भएर यो चाहिँ गरेछ। अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वास्नीलाई पनि निर्मातामा राखेको छ, सालुलाई पनि राखेको छ, सासु आमाको पनि एउटा भैँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है। भोलि पर्सि फिल्म चल्यो भने त सबै निर्माता हुन्छ नि। अनि फिल्म हिट भयो भने फेरि मैले तहरू जस्तोलाई कलाकार गन्दैन, म अरूभन्दा ठुलोलाई त गन्दैन, नयाँलाई त म चिन्दै चिन्दैन, त्यस्तो खालको मान्छे हो हाउडे। एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि। ल सत्य बोल्यो,
thank you. यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो, कति बुझ्नुभयो कति बुझ्नु भएको छैन, यो बुझ्नेले बुझिसकेका छन्। त्यसैले हामी कलाकार संयमित हुनुपर्छ। अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर ऊ हाम्रो दाइ पनि नगर्ने भान्जा बाबु फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि जे पायो त्यो बोल्ने काम नगर्नु नि। के कसो भान्जा?
मैले त खतरै बोलिरहेको थियो कि बिचा बिचामा ऋषि धमलाले प्रश्न कतिले सोध्नु पर्यो नि, खैके खैके।
भान्जा बाबु, यो अरूलाई दोष दिने होइन, आफू अलिकति अध्ययन गर्नुपर्छ। के कसो भान्जा?
आयो म आइन्दा यो इन्टरभ्यूबाट चाहिँ होसियार। कला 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 कला। धन्यवाद छ।
Thank you, thank you.
समाजको आवाज.com।